घुम न घुम, बिलबुक छैन।
ट्राफिक छ त,
ओ बिलबुक छैन, घुम न भनेको।
ट्राफिक छ हौ अगाडि।
बिलबुक छैन, घुम न घुम। मस्केर हेर्दैछ नि यता, फेरि म अहिले उडाउँछु नि फेरि सिस्टरलाई, अहिले फेरि म सिस्टरलाई उडाउँछु नि फेरि।
के रे? उडाउँछौ अहिले दाइले तिमीलाई। ह्याप्पी बर्थडे भनिदिनु न भाइ, ह्याप्पी बर्थडे पनि सक्को।
कति भन्नु भन्दा भन्दा 12 बजीदेखि भनेको अहिले 2 बजी 3 बज्यो, भरे 12 बजीसम्म भन्नुपर्ने।
ड्रिङ्किङ is dangerous. कि सनस्क्रिन हालेको चाहिँ तिमी भिडियोमा हाल्छौ भने
अनि
केही हुँदैन, वाटर
भनेपछि आफ्नै गाउँमा चिनेनन्।
त्यो चाहिँ भएन।
तिमी कति, तिमी 2 वर्ष जेठो होइन म हो नि त, म 2 वर्ष कान्छो छु।
हो त, अनि के गर्नु?
तर नि यसो हेर्दाखेरि चाहिँ को ठुलो र को सानो जस्तो देखिन्छ, एकचोटि टक्क कमेन्ट बक्समा कमेन्ट ड्याङ्गै हान्नु ल।
ओ त्यो अभियसली मै बुढी देखेको, यस्तो गरेर
यसो हेर्दा ल ल
Happy birthday to you, happy
Happy birthday to you.
अनुहार न धनुहार
मिठो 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 छ मिठो भयो।
आँखा खै आँखा घोच्यो।
ल
ल फेरि एक दुई आ भइरहेको न।
ल
देब्रेले हुँदैन हौ।
ह्याप्पी बर्थडे सक्यो।
ल आ।
अरुणको पनि पो त ह्याप्पी बर्थडे त साँच्चै दुईजनाकै पो त, आमा छोराकै पो त ह्याप्पी बर्थडे हुनुपर्ने हो।
ए अरू दाइको पनि होइन
सबैले आफूले मात्रै खाए।
भएन।
आफै कपडा।
So hello guys, what's up and hello, namaste, welcome back to my YouTube channel. Hope तपाईँहरूजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। न्यू डे न्यू भ्लग। आज चाहिँ अलिक एक्स्ट्रै भ्लग छ। सो आज चाहिँ मेरो स्पेसल डे पनि हो। अनि जस यतिखेर पहिला चाहिँ म उहाँ उहाँ गर्दै थिएँ होला, अनि त्यही नै हो। आज चाहिँ यसो जन्मदिन पनि हो। यसो जन्मदिनमा यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड लगेर यसो भाइहरू लगेर यसो रमाइलो गरौँ न भन्ने छ। टाढो चाहिँ होइन, हाम्रो प्लान चाहिँ रमीतिर उता सुसाइड पोइन्ट जाने थियो, तर त्यो चाहिँ क्यान्सल भयो किनकि त्यस्तै भयो। अब अहिले चाहिँ हामी घरबाट चट्ट निक्लिन्छौँ। अनि त्यही नै हो। यता आज चाहिँ हाम्रो आमा र मेरो सँगै बर्थडे हो नि त, जन्मदिन। अनि आमा चाहिँ त्यहाँ काम गरिरहेको छ। आमालाई चट्ट एकछिन आमासँग एक शब्द बोलौँ न।
मारेन यो को आयो फेरि गाउँघरतिर? छ्या को आयो यस्तो ह्यान्डसम, यस्तो ह्यान्डसम को आयो?
कान्छा नि जाने।
म छक्क लाग्छ।
ल आज त मेरो बर्थडे, के के दिने हो छोराहरूले? एउटाले त अघि खुवायो।
मेरो पनि हो नि त, मलाई पनि दिनु न यसो 500 जति।
एउटाको भाग
जय जय शुभ शुभ शुभ।
एउटाको भाग
के हुन्छ?
दिनु न मलाई 500 जति।
होइन, तँलाई दिनु भने मलाई दिनुपर्ने हो।
तपाईँलाई पनि दिन्छु, मलाई पनि दिनु।
अब खै खै अब यो चाहिँ कसलाई कसले दिनु भन्ने, दुईजना आत्ममा गएर दाइको एकै दिन परेर कसले कसलाई दिनु भन्ने।
अब यहाँ ऊ तैँले ल्याएको आधी आधी खान्छौँ, सक्यो नि तेरो भाग त। अब कम्ती खर्च गरेको छैन तैँले।
केमा खर्च गरेँ मान्छे?
म होइन, मैले अरुण दाइलाई अघि मेरो अरुण दाइको भाग दिइसकेको
अनि अनिले कम्ती ल्यायो, कोला ल्याइदियो, दही, यहाँ दुइटा फिफ्टी के पो त्यो के पो बदम।
ए अब के नदिनु, अब आशीर्वाद राम्रो दिनु।
मलाई पो ल्याइदिनु पर्यो।
मलाई दिनुपर्ने आशीर्वाद त, म पनि जन्मदिन हो नि त मेरो पनि आज त।
तँलाई दिइहाल्छु नि अब भरे नि, अहिले त के।
अहिले दिइराख्नु, अहिले दिएर जानु पर्यो आशीर्वाद थापेर।
ए म बुझ्दिनँ, बुझ्छु नि, म आशीर्वाद दिँदिनँ, मलाई आउँदैन त्यस्तो आशीर्वाद।
गएँ मैले, भरे आउँछु मान्छे छिटो।
कहाँ जाने अहिले जाँदा?
यसो त्यहाँनिर यसो घुम्यो बर्थडेमा।
कसकोमा जाने? त हिँड्न हौ छे, यहाँ आएर घरमा बाबु पनि मलाई पनि गएको छ।
को मऱ्यो फेरि आज म जन्मदिनमा फेरि?
यहाँ दिल्लीको आमा मऱ्यो नि।
ए हो र,
उहाँ तीर्थेको बाउ पनि टप्किएन,
शुभयात्रा भनिदिनु त्यसलाई।
होइन, तेरो र मेरो बर्थडेमा किन सबै गुर्किएको? हामी त नगुर्क्यौँ है।
अहिले मर्छ नि।
त्यहाँ लाज हुँदैन।
400-500मा जान्छ, बेचेर भए पनि खानु पऱ्यो नि।
यो के अरे यसको झोला होइन? कसैलाई चाहिँ यस्तो खालको झोला चाहियो भने हाम्रो आमालाई अर्डर गर्नु यहाँनिर। हो, कति? 500 रुपियाँ होइन?
आउँछ त।
500 रुपियाँ। ल म गएँ ल, अब
कहाँ जाने?
जानु पर्ला, एकछिन घुमेर आउनु।
कहाँ चाहिँ घुम्नु जाने भन् त मलाई नढाँट्यो चपेटी।
के
अनि कोसँग जाने?
त्यसै पनि लगेर जानु पर्यो एकछिन,
अनि दोकान चाहिँ तल कसले रुङ्छ?
फुपू आएको रहेछ। गयौँ ल,
मलाई के ल्याइदिने भन्न?
ल्याइदिउँ न अहिले, मैले ल्याइदिन्छु गएको।
अन्त त पुरा मोटाएको त यहाँ भन्छ।
त्यही नै हो, अब लाग्नुपर्छ। अनि त्यो त्यस्तै हो कुरा चाहिँ।
लगभग अब रेडी सेडी भएर हिँड्नुपर्छ अन भाइ।
आज अब दाइ भाइको धेरै वर्ष पछाडि भेटघाट भएको छ होइन। म पनि उता काठमाडौँदेखि भर्खर भर्खर आएको छु। अब भर्खर भर्खर आइपुगेको। अब आज चाहिँ माथि दाइको बर्थडे रहेछ। आज यस्तो छ्याल ब्याल गरिन्छ। अब त्यही अब बर्थडेमा हामीले चाहिँ 1 लाख जति बजेट छुट्याएको छौँ दाइको लागि। त्यो यता सिमसार गइन्छ, सुइसाइड पोइन्ट गइन्छ, बिर्तामोड गइन्छ, उस्तै भएर यता बाहिर बाहिर देश गइन्छ क्या मनाउनु। अब अलिक लेभल बढ्यो नि त अहिलेको अवस्थामा चाहिँ। है केटा ल त्यही हो।
ल हुन्छ रहेछ
के गरेर हुन्छ हौ, होस् न, 500को मात्रै हालिराख न।
किन?
500को मात्रै हालिराख न अहिले। यसमा चाहिँ हाल्ने कि नहाल्ने?
त्यसमा पर्दैन, 500को हालिदिनु न, 500को हालिदिनु भाइ। टिकिस अब
उता छ नि।
अँ लुक्सले त मारो त नि। आम्मामामामा हो
कस्तो सुहाउँदो रहेछ यो बाइकले, यो भन्दा त्यो हेलमेटले पनि 500को हाल्दैन नि।
हाल्नु भाइ।
यस्तो अनुहार सानुहार त खप्ला खुल्लुक छोपिन्छ कि त्यो चस्माको न लसमा।
बो लुक्सले त मरद छ भयो। जाउँ जाउँ हाल्नु भाइ।
किन बस्नु
सो अनि त्यही नै हो, अब हामी चाहिँ यहाँ दमक जान्छौँ होला, अनि मेरो गर्लफ्रेन्डको साथीहरू होला त्यहाँ, अनि भेटेर सिमसार जाइन्छ, सिमसार गएर यसो खाइन्छ हिँडिन्छ। त्यस्तो साह्रो स्पेसल त छैन, के भन्नु र, पैसा सैसा छैन, युट्युबले पैसा फाल्दैन, तनाव छैन। यस्तरी आउँछ क्या यहाँ हान्न यहाँ हान्नु आएको कस्तो आउँछ।
अनिल भाइ र मलाई होइन स्लिपरले धन्नै उडाएको हिजो बिहान।
अँ त्यही दमक बजार। अब यहाँबाट जानुपर्ने हुन्छ सट्टै। अब यहाँदेखि समथिङ त्यस्तै
फुल किनेर दिउँ भन्दाखेरि यस्तो त गर्छन् त। अब फुल किनेर दिउँ भन्दाखेरि के दिनु, म जस्तै फुल तिमीले पाइसकेपछि।
हो। अनि त्यही हो, अब गर्मी चाहिँ अति गर्मी छ, यो हात चाहिँ पुरै डढेर कालै हुन्छ कि। अनि यो घडी चाहिँ नयाँ भन्छ होला, बाउको चोरेर लगाएको केटा थाहा पायो भने मार्छ।
घडी देखाउनु खोज्या होला होइन, बुवाको घडी देखाउनु खोज्या होला आफ्नै हो।
त्यही त, बाउको चोरेर लगाएको थाहा पाएन, बाउले मार्छ केटा हो। त्यही हो, को साथी अरे सिस्टर अरे नाम पनि त्यही हो।
बुवाले आफ्नो भन न सिस्टर।
आज शुक्रबार हो, आज शुक्रबार हो।
तिमी त खाजा कुन बारको पो?
म पनि शुक्रबारकै हो त, शुक्रबारकै जस्तो लाग्यो।
मलाई चाहिँ शनिबार कि आइतबार जस्तो लाग्छ।
मस्केर हेर्दैछ नि यता, फेरि म अहिले उडाउँछु नि फेरि सिस्टरलाई, अहिले फेरि म सिस्टरलाई उडाउँछु नि फेरि।
के रे उडाउँछौ अहिले दाइले तिमीलाई अचार बनाएर बर्थडेको दिनै फेरि उपर पर्छ बुझाउनु कि अगाडि
दाइ कहाँ दाइहरूलाई टेडिन्छ हामी, उडाउँ
यतासम्म गनायो ल भेटाउन
दाइहरूलाई।
अलिक अगाडि लैजाऊ त म बोल्छु
यहाँ गाडी जान्दैन कि बस कसरी आइरहेछ?
होइन, पछाडि नै ल। ओ सिस्टर ओ रन्जिता यहीँसम्म गनायो ल।
लुक्सले त मारा छ नि हेर त लु केटा हो। अबुई
यस्तो खालको सल किन साइकल
किन हौ कस्तो हलिन्छ, कस्तो हलिन्छ है
यो खोलामा स्विमिङ गर
गर्छ। पानी कम त तातो छैन। यो त बाइक हिँड्ने बाटो नै हो नि त,
यो त हिँड्ने बाटो त हो त, यो झुन्डिने पुल त अर्को ठुलो पुल छ त
तर यो पनि बाइकको लागि बनाएको हो नि त खास त।
कसले भन्छ
मैले यो बाइकलाई हटाएर यो बाइक यहाँ राख्नु मिल्दैन?
हजुर।
अँ
किन तिमीलाई त्यही
गर्मी भयो नि त।
हामीलाई बाइकलाई गर्ने हामीलाई पनि गरिदिन्छ है।
के दिनु र?
30 रुपियाँ गोटाले कतिजना भयो?
5जना छौँ भनेपछि कति हुन्छ?
60 60 120 120।
मान्छेको कि बाइक हो?
मान्छे बाइक
बाइकको चाहिँ कति रुपियाँ?
20 रुपियाँ।
बाइकको पनि पर पो। त्यसो भयो भने यहाँ यस्तो यो गाडीलाई घाम भयो भने यसो शीतलमा राख्ने वातावरण मिलाउन
त्यो मिलाउने चाहिँ भर्खर त कटोरो बनाइसक्यो।
हो र।
यो हाम्रो
त्यो खाडी खन्दाखेरि
पौडी खेल्ने ठाउँ छैन यहाँ माथि?
हजुर
त अस्तिको त माथि पौडी खेल्दा हुन्छ हुँदैन त्यहाँनिर?
कहाँ त्यहाँ खेल्छ त मान्छे मरेर खाएको 7जना मरेर त्यहाँदेखि बन्द गरिदियो त।
ए मरेको हो?
के भएर तेर्स्यो?
खेल न पेटेक पेटेक पेटेक
पानी तातो छ क्या त्यहाँ?
माछा मात्रै हुन्छ।
खुजुरा हेर्नु न हौ।
खुद्रा त पिटिकै बन्दै छिडिक्कै पो छैन त मसँग त।
बोक्नै पो छोडियो खुद्रा।
अरू तिमीसँग छ?
मसँग कहाँ छ पैसा?
मसँग 100 रुपियाँ अथवा 100 रुपियाँ देऊ त।
कति भयो?
टिकट
यहाँ छ हौ, यहाँ छ।
कति रे?
90 100 दिनु न, 190।
190 दिनु न।
त्यही मात्रै खुजुरामा अब त 5को र 10को यसो।
ए
अहिले भरे काम
त्यो चाहिँ बाइकको
बाइकको एउटा बाइक छोडिदिएको,
काटिदिइराख्नु न बिल चाहिँ।
अनि यो के ए दुइटै
दुइटाको मात्रै काटिदिएको, एउटा छोडिदिएको नि त।
छोडिदिए पनि काटिदिनु नि, भरे हरायो भने ए
कहाँ हराउँछ म 5 बजीसम्म, 5 बजी निक्लिनु हौ।
निक्लिन्छ।
अनि
हरायो भने त त्यही।
5 बजी निक्लिनु नि। 5 बजी ढिलो भयो भने कि अरू आएर बाइक लिएर जानु नि उता भित्र। 5 बजी अहिले त मिल्दैन।
अहिले लानु चाहिँ मिलेन।
यसको प्रमुख कारण के हो?
ए ल, ए मान्छे त्यहाँ नुहाउने दिने हुँदाखेरि मान्छे मऱ्यो, गाडी लानु दिने हुँदाखेरि हेलमेटले हानाहान गऱ्यो, त्यो पनि बन्द भयो।
हेलमेट राख्नु हुने रुपेश।
ए तर हुन्छ।
हो र
ए लु कसको
मूर्ख बालकहरू भयो सबै।
ए भयो।
त्यो भएर बन्द गरेको।
जाउँ है।
हेलमेट त मैले त यहीँ छोड्दै त।
हँ मेरो त कहाँ छोड्यो त अनि?
हेलमेट ला मैले त सेतो जुत्ता लगाएँ कि कालो जुत्ता लगाएको थिएँ, साटिएछ नि बाटो। हेर्नु त बाटोमा साटिएछ नि जुत्ता।
हजुर
अटो उता उयोमा जान्छ
अँ अहिले डाउनलोड गर्नुपर्छ।
गर्मी
खोइ पनि
गर्दा राम्रो हुन्छ नि युट्युबमा। त्यो हामी तिनजना भिडियोमा बनिन्छ हौ, त्यो सर्ट भिडियो कस्तो भन्दाखेरि चाहिँ।
हेर कस्तो टल्किन्छ त अरुण, टल्किन्छ त।
हँ तिमी धेरै राम्रो भएर
यस्तो भनिदिने बुढाहरूको कमी थियो जिन्दगीमा।
क्या म तिमी बाँस लिएर बस्यौ, बाँस हो, बाँस लिएर के छ एउटा के ड्रोन जस्तो बनाउने लामो।
ह्याप्पी बर्थडे भनिदिनु न भाइ, ह्याप्पी बर्थडे पनि सक्को।
कति भन्नु घन्टा घन्टा 12 बजीदेखि भनेको अहिले 2 बजी 3 बजे, भरे 12 बजीसम्म भन्नु भन्ने।
Drinking is dangerous for health.
त्यही खुकुरी खाएको
भन्दै अघि खाएर बोल्दै
देऊ खुकुरी
नखाएको भए त एउटा कुरा, यता हुनुहुन्छ
खै त हुनु।
मेकअप
ल
केले कोरेको
त्यस्तो केटाकेटी हो। बर्थडे भन्ने कुरा यस्तै हो। मेरो बर्थडे चाहिँ होइन, यसो पार्टी दिएको यसो बुढीलाई।
फ्रेन्डले दिएको कि मैले दिएको? हामी पनि गीत बजाउँ हौ एकछिन। छ्या
एकछिन एकछिन त्यहाँ यसो भिडियो हाल्नु त्यहाँ।
तर कि सनस्क्रिन हालेको चाहिँ तिमी भिडियोमा हाल्छौ भने
अनि
पसिनै पसिना चाहिँ कसरी सनस्क्रिन हाल्छ हौ?
केही हुँदैन, वाटर प्रुफ।
भनेपछि आफ्नै गाउँमा चिनेनन्,
त्यो चाहिँ भएन।
यसरी चिन्छ।
अब राजखलाको
यस्तो यस्तो केटा लिम्बू केटा भएपछि यतिको तङबाचा चुस्नै पर्छ।
च्यालेन्ज
अनि आज तङबा चुसिरहेको छ, त्यही नै हो।
Welcome to Eurotel Wireless Speaker.
लगभग
The Bluetooth device is ready to pair.
कति बज्छ टाइमै हेर्नु आउँदैन यस्तो खालको घडी मलाई यार। सोलर अब चाहिँ हामी सिन्चराबाट चट्ट फर्केको। अनि त्यहाँनिर गर्मी चाहिँ अब कति गर्मी नै हो, त्यही हो। अब जस रमाइलो भयो होइन भाइ?
मजा यस्तो यस्तो हान्यो नि छ्याल बेल हान्यो। आज अरुण दाइको बर्थडे, एक वर्ष बुढो भइसक्नुभयो अनि बर्थडे बनाइयो अरे। अब यति भन्दै चस्मा लगाइन्छ, बाटो लागिन्छ।
ल त्यही नै हो, लगभग आजको भिडियो यस्तै नै हो। अब आज चाहिँ भिडियो हाल्नु पाइनँ जस्तो, भोलि हाल्छ, त्यही नै हो। ल टाटा बाई बाई। अब अर्को अब बाटोमा भेटौँ। घुम न घुम, बिल बुक छैन
ट्राफिक छ त,
ओ, बिल बुक छैन, घुम न भनेको,
ट्राफिक छ हौ अगाडि।
बिल बुक छैन, घुम न घुम।
सिसालाई फोन गर त।
हेर्छु नि म के भन्दो रहेछ।
आमा आमा आमाको लागि मैले केक ल्याइदिएको छु नि,
कसले रे? कसले दिएको रे?
हेर्नु त।
अब त्यसको के चाहिन्छ? त्यसको सिडी बिडी चाहिन्छ त।
भरे काट्नुपर्छ नि आमा छोरा आमाले, म त अघि काटिसकेको,
कसको अरे केक चाहिँ?
खै हेरौँ त।
मैले आमाले ल्याइदिएको नि।
कसले दिएको रे?
कति ल्यायो?
हँ 800।
कति ल्यायो?
ए
म ल्याइदिनँ त्यहाँ गएर उसले ल्याइदिएको हतार उयो गरिहाल्नु
अब पत्याउनु पनि पऱ्यो नि। पत्याउने कुरा गर्दा पो अँ भन्नु त।
हेर्नु त कस्तो दामी छ।
भयो। भरे काट्नु क्या फ्रिजमा राख।
अनि तेरो चाहिँ
त्यही दुवैजनालाई आमा मात्रै काट्नु, तर अघि त्यत्रो खानुसम्म खाइहालेको छ।
म त काट्दिनँ, आमालाई मात्र। मेरो त अघि काटेँ।
गर्छ अनिलले अघि मलाई बर्थडे गरिसके नि, त्यसले नअघि ल्याइदिएको थियो कोला अनि के अरे के पो अङ्गुर
ल भयो, अलिकति काट्नुपर्छ। सो अलराइट गाइज, यो चाहिँ अब आमाको लागि केक चट्ट ल्याएको हामीले होइन, गर्लफ्रेन्डसँग।
तिमीले यो यस्तो यस्तो गरेर हेर त,
त्यो अलिकति त्यस्तै मिस्टेक हुन्छ नि।
यस्तो साइडमा लागेको खाँदा के हुन्छ नि, त्यत्तिकै मोटाएको होइन त म होइन। म चाहिँ पोहोरको बर्थडेमा पनि
त्यही न, म चाहिँ अघि मेरो अघि देखिहाल्नु भयो होला, अघि हाम्रो चाहिँ भिन्न त। अनि अहिले चाहिँ यसो गर्लफ्रेन्डले यसो अब आमालाई पनि केक सेक लगाउँ न भन्ने कुरा हो। मसँग त पैसा छैन, गर्लफ्रेन्डसँग पैसा छ, त्यही नै हो। अनि तिमी र म त को पो यता यता मेरो गर्लफ्रेन्ड चाहिँ कति वर्ष भयो तिमी त? तिमी कति, तिमी 2 वर्ष जेठो होइन म हो नि त।
हो त, अनि के गर्नु?
म 2 वर्ष कान्छो छु। तर पनि यसो हेर्दाखेरि चाहिँ को ठुलो र को सानो जस्तो देखिन्छ, एकचोटि टक्क कमेन्ट बक्समा कमेन्ट ड्याङ्गै हाल्नु ल।
ओ त्यो अभियसली मै बुढी देखेको यस्तो गरेर एकछिन तर यस्तो मेरो भिडियोहरू अपलोड नगर क्या, म बाबा भाइरल भइहाल्छु फेरि।
यसो हेर्दा ल
यस्तो गरेर चाहिँ अलिक राम्रै आउँछु क्या, तिमी जहिले जेसुकै भएर नै।
जबरजस्ती
खै देखौ त
त्यही नै हो, अब त्यस्तै हो।
केक काटो।
आमा पनि रेडी हुनुहुन्छ, अब रेडी भएर आउनुहुन्छ, अनिल भाइ पनि आउँदैछ। अनि त्यसबाट हामी चट्ट केक सेक काटिन्छ। अब यस्तै हो, घर फ्यामिलीभित्रको मात्र हो,
आम्मा लुगा चाहिँ छिराउने मुनि छिराउनु भएछ नि।
फ्यामिलीभित्रको मात्र हो। अनि अरू अब त्यस्तै हो।
थाई
आज त चक्कु चाहिँ यो छ, काट्ने चक्कु चाहिँ त्यही नै हो। यस अब त्यही हो।
कति बजेछ अरे? आई
अनि मैले अलि भनिहालेँ मेरो
मेरो बर्थडेमा अहिलेसम्म जिन्दगीमा एउटा मिठाई
त्यहाँ बिटी नभन्नु बिटी।
भन्दा चाहिँ बुढी लौ एउटा चक्लेट खुवाउ भनेर 5 रुपियाँ दिएको छैन म उसलाई चाहिँ भने
अहिले पैसा त छैन, भोलि दिनमा पनि हुन्छ नि त।
भोलिको दिन अब अहिले त म पनि तिमीसँग छैन, किन माग्छु, माग्दिनँ। अनि भोलि पर्सि तिमीले कमाएको दिन त फेरि सरी ल ब्रो, हमको 10,000 चाहिए, एक बर्थडे बराबर हमको 10,000 चाहिए।
राइडरहरूको लागि त्यो 10,000 त्यति ठुलो कुरा होइन, तर पनि अलिक कमै छ त्यही।
केक खाने भाँडा पनि सकिसकेँ मैले चाहिँ।
अलिकति त्यो कुरा धेरै गर्नु अलिकति अब
केक खाने मान्छे चाहिँ लुगा लाएर आउनु
जस माया लाग्छ आफ्नो गर्लफ्रेन्डको होइन।
गर्लफ्रेन्ड हो। एकदिनबाट म गर्लफ्रेन्डको परबाट सबुत ल्याएर देखाइदिन्छु।
हो आऊ न यार, ल अहिले
मोटर मारौँ।
मोटर भने happy birthday to you,
भेटौँ ल केटा गाई। ल
Happy birthday to you.
happy birthday to you,
ल
अनुहार न धनुहार कसले
happy birthday,
ल
कहाँ
happy birthday.
ल
ए अनुहार न धनुहारका
अर्को कहिले खाएर खै
खै भएन
ल
टिका
ल
आमालाई चाहिँ लगाइदिनु पर्ने, बुवालाई चाहिँ
अब आयो केटो, अब
बालको
कसको ल आइज
आयो केटोको पालो।
अनिल भाइ बस, अनिल भाइ
आइज ल आइज
दबाउनु पर्छ त।
ल
आइज यहाँ।
पालो फ्याट्याक खुटुक सकिहालेको राम्रो।
अलिक मिठो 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 रहेछ।
लिए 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 पर्दैन थियो।
फेरि कर्णाले काट्छ नि।
पर्दैन थियो भनेर फेरि गप्लुक गप्लुक।
मिठो मिठो रहेछ हौ, मिठो मिठो रहेछ है।
मिठो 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 साह्रै मिठो।
मिठो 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 साह्रै मिठो
आँखा घोच्यो खै
जाऊ तिमी
भयो।
खै
ल भयो,
दे त।
आँखा घोच्यो।
ल
ल
मिठो रहेछ हौ।
जानु।
कति तलतल गरेको हौ, बस त।
यो लाइट देखाउँदा कस्तो राम्रो आउँदो रहेछ हौ।
मिठो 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 मिठो। म यतिकै हाल्दैन, हाल्दैन, हाल्दैन भन्छ
तर
के खान नपाएको।
ए यसले काट्छ नि फेरि।
भएर मुख फेरि आ भइरहेको न।
ल ल ल,
देब्रेले हुँदैन हौ।
ह्याप्पी बर्थडे सक्यो।
ल आ
अरुणको पनि पो त ह्याप्पी बर्थडे त साँच्चै दुईजनाकै पो त, आमा छोराकै पो त ह्याप्पी बर्थडे त
ए अरू दाइको पनि होइन।
अघि खाइस् त नि।
अब कान्छीलाई
बिर्सेछु।
ल जानु भयो।
ल
ह्याप्पी बर्थडे ल त पक्रिनु।
उतापट्टि बस न, एकछिन खाइसक्नु न जम्मै भएर उयो बस न
यस्तो गर्दा कति
ल,
ल उता कान्छी।
अहिले उयो गर्दा
ल अरू त भाइको तर्फबाट
ल ल ल देख्दैन त।
ह्याप्पी बर्थडे पहिला आमालाई खुवाउनु पर्ने हो।
ए
सबैले आफूले मात्रै खाए।
भएन।
आफै कप्लक्क।
यस्तो स्वार्थीहरू छ, हामी मात्रै खाउँ ल डबल डबल।
अब थप्दै खा।
ननिम्तिनेलाई
अब त भयो है, सक्यो है केक।
ल खानु ल।
ए खाइ कान्छीलाई
ल खाऊ।
अरुण दाईको बर्थडे र तुम्बाको बर्थडे एकै दिन पर्न गएकाले बर्थडे एकै दिनमा सक्यो।
यो चाहिँ हटाउनु पर्थ्यो अब। ल अब भयो।
ल बा।
मिठो थियो त।
ए के अरे के भन ल्याइदेऊ आमालाई भन।
ल आजको बर्थडे यस्तै भयो। यो भिडियो यहीँ हाल्न चाहन्छु, त्यही नै हो।
होइन, मैले बिहान ए हिजोदेखि नै सोचेको थिएँ के किन्छु भनेर।
ल यता छ यस्तो आमा यता के खानु छ, यता के के सकियो।
अरुणलाई लगिदिएर उयो गर्नु पर्ला भनेर सोच्दा थिएँ।
ल आजको भिडियो यस्तो नै, के कस्तो भिडियो लाग्यो कमेन्ट गर्नु ल। अब अर्को भ्लगमा भेट्नु, यति नभन्दा tata bye bye all the next vlog.
फेरि ए बेलुका सबैले काट्दा घरमै।
Keep supporting, keep loving.